मैले यहाँ मम्मीको यहाँ समात्दै छु। मम्मीको समात्दै छु रे कि मम्मीको यो केराउको झाल खन्न लाग्नु चाहिँ त्यही समात्दै छु कि यी समात्दै छु कि केराउ मम्मीको समात्दै छु।
खन्न भन्ने केरो समातेपछि मम्मीको समात्ने, मम्मीको के समात्ने, मम्मीको के समात्ने?
कस्तो अनुभव भइरहेछ चाउचो खाँदा?
एकदम राम्रो।
अनि बस्ने व्यवस्था यस्तै हो।
मेरो घाम हुन्छ भनेर यस्तो मस्तको हजुरबाको
हजुरबाको जकेट तोरीको बोटमा राखेर यहाँ शीतलो बनाएर मान्छेहरू बसेका छन्। अनि अर्को पनि दिदी भन्न आइपुग्नु भयो। हजुर तपाईँलाई कस्तो अनुभव भइरहेछ चाउचो खाँदाखेरि? काम चाहिँ बुवा र मम्मीले, अनि आलु खनेर नास्ता चाहिँ यता हुनु। ओके साथीहरू, हामी चाहिँ नास्ता खाँदैछौँ। नास्ता अनि हात नधोएर यस्तो गरेर यस्तो गराएर यसरी खान्छौँ, यसरी।
बेला ए ओ my God, आलु जम्मा एउटा फेरि के खानु ला?
केराउ
अघि त्यो त बिस्कुटले पुगेन।
बिस्कुट पुग्न नो।
केरा फ्री यहाँ सस्तै छ नि, यहाँ यिनी भरेर हान्ने यिनी मात्रै हुन्थ्यो भने।
के भन्छ भने बजारमा खान गएपछि चाउचो बिस्कुट ललिपप खाने हुन्छ, यहाँ आएपछि यस्तो खाने हुन्छ।
यस,
यस्तो नजिकबाट हेरौँ,
कोहीले दुई आएको
कस्तो धौ भइरहेछ। अब त जानु मन लाग्यो घर।
यसलाई उहाँ हाम्रो मामातिर मामाघरतिर कला भन्छ।
कला यहाँ भन्छन् सुन्तला, हाम्रोतिर यसलाई सुन्तला भन्छन् साथीहरू।
होइन बारेको छ।
आइहाल्नुभयो होला।
अर्को भाइ अरू
रन दादाको बुवा हुनुहुन्छ क्या? के
हो कि तेरो
अङ्कल हुनुहुन्छ होला।
आमा
My new video साथीहरू, म फेरि आइसकेँ नयाँ भिडियो ल्याएर। अनि म अझै पनि माइतमै छु। अनि बुवा र मम्मीले उता आलु खन्दै हुनुहुन्छ। अनि म त्यो आलु खन्नेको एकदम रमाइलो हजुरहरूलाई देखाउँछु। This watching.
चलो
हजुर
यस्तो झाडी आउँछन् मुख मुखमा।
हजुर, अरे
यस्तो झाडीभित्र छन् हाम्रो बगरमा घाँस भने जस्तै भयो।
हेर्नुहोस्, म हामी आउँदासम्म आलु यति धेरै खन्छ।
ओ my God,
ठुला रहेछ नि आलु त। खै जानु, म आलु खनेर देखाइदिन्छु। ल ल, कहाँनिर खन्ने? अरे यता यता।
ल ओ my God, यहाँ त झन् बढी, यहाँ त झन् बढी।
ओ my God, आलु यहाँ हेर आलु। ओ my God, आलु खन्ने मान्छे पनि देखा।
वाउ, ऊ त्यहाँ पनि छ, यहाँ हेर्नु यत्रो यहाँ भुइँमा।
कहाँतिर खन्ने हो?
अहो खन्नु भन्दा पनि जेरा गर्छु क्या उबाल्दै फटानै फटानै खन्ने
भन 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 अझै भन,
ओ चाहिँ
देखि यो तोडेर के राख्छ
कहाँतिर खन्ने? बुवाको म उहीँ जान्छु।
म फेरि के खान आएँ त यहाँ?
यता चाहिँ कालु कालु यता यता उताबाट आउँछ होला।
हम क्या गर्ने आए?
दिखाने आए। ल यता यताको रमाइलो हेर्नु साथीहरू, कति कालिका।
यो खन त
है यस्तो क्युटी पाई फुल छ नि यहाँ।
ल ल आलु तिम्रो खन्नेवाला यता म आलु निकाल्छु आलु। ल ल हुन्छ। ओ my God, Kalika आलु
भेटिगो, पहिल्यै भेटिगो।
देखेछ?
यस,
किन यत्रो आलु रहेछ नि? म त बेहोस भइहाल्छु के हो कि कालिका? ए बुवा, आलु खनेको छैन भने
यस्तो राम्रो फुल छ यहाँ।
हुन्छ यो बोटो
के हो तपाईँको पुरै खजना रहेछ क्या र बोटभरि नदेखिने। तिमी फेरि मेरो खुट्टा खनिदिउली के? नखन्नु।
खजाना खन्ने बेला फेरि हेर्नुहोस्, एक एक मिनटमा, एक एक मिनटमा भेटिन्छ, एक मिनट पनि के।
ए this watching. बाबु मेरो खुट्टा खनिदियो होला। यसले बुवा, यसले त तोरीको छ।
हे यहाँ हेर्नु त हजुरबा, यहाँ हेर्नु त
खालि हेरी। ए ओ my God, oh my God.
कस्तो ओ my God, यहाँ खसाल्नु भयो, कत्रा भेटियो, कहिले नदेखा जस्तो गऱ्यौँ हामी। ऊ के अरे ऊ त
होइन भाइ, आलु त देखिरह नि त, आलु त देखिरह नि, तर बजारको किनेको आलु र यसरी खन्दाको आलु त अनि आलु त फरक हुन्छ नि।
खन्न पाएको। हे अब यहाँ खन्नुहोस्, जो कि यत्र यत्र घाँस छन्,
आलु कहाँ भेटाउने म सिकाइदिन्छु है।
अहिले आफै भेटाउला।
ओ my God, आलु। बाबु तिमी परातमा हाल, बाबु परातमा हाल त यो आलुलाई।
हेर्नु अझै मलाई क्वाक देला के
कालिका हेर के आलु।
यस्तो औ एक ठाउँमा हेर्नुहोस् यस्तरी
हामी चाहिँ यहाँ त आलु देखिरहेछ, तर हामीले सुन देखे जस्तो गरेको छौँ। सुन फले।
सुन टिप्न जस्तो।
यत्रो आलु
एकजना मान्छे यहाँ ऊ बाबुले भेटाइयो।
ओए बड्डा, ओए बड्डा,
ओ कत्रो छ त्यहाँ।
ए ए यहाँ पनि छ।
यो त कति धेरै
कालिका ओए बड्डा हेर, बाबु मेरो नाक खन्दै लाग्यो रे।
ओइ बड्डा मलाई खन्ला उस्तै परे, मेरो म हुन आइरहन्छ झन्।
यसले त आलु पुरिरहन्छ क्या के?
परातमा हाल त खने आलु पनि पुरिरहेको छ यसले त।
बाबु आलु लिएर आऊ रे। अरे आलु होइन पराठ लिएर आऊ।
परातमा हाल।
अनि यहाँ एउटा ठाउँमा यहाँ गुफा छ कुनै ठाउँमा, यहाँ हेर्नुहोस्, यसलाई गुफा भन्छन् यसलाई।
ए मम्मी यहाँ त 4 नम्बर भइहाल्छ क्या आलु। कति अरे रोप्याएको?
एक नम्बर।
ओ एक नम्बर।
5 5।
ओ यो कुत्ले कोसा के भन्छन् रे यसलाई, के भन्छन् रे?
नखान्देला के मेरो?
कुत्ले कोसा, कुत्ले कोसा।
जाति आलु छ हुच्ची पाँच पर्छ।
पहिला आमा जाऊ के, आमाको नाकमा हानिदिउ।
फुपू यसलाई के भन्छन्? कुत्ले कोसा।
अझै त्यहाँ आलु छ कि
आलु छ के?
हाँ फुपू यसलाई के भन्छ?
यहाँ?
कुत्ले कोसा।
आलु फल्ने भनेको ती दाना मात्रै हो, उसले के के गर्छ?
हाँ कुत्ले कोसा भन्छन् यसलाई।
मलाई थाहा छैन कि तैँले जे जानेछस् त्यही हो।
खान्छन्। खा बाबु खा। यहाँ मेरो मुखमा आयो।
ल ल यहाँनिर मैले खतरा आलु निकाल्छु ल।
ल
त्यस्तै खाने भनेको घाँसेको जान्छ, घाँस घर खाने हो क्या त्यस्तो।
ओ my God,
wow हेर्नुहोस् नजारा।
wow.
अनि यता हेर्नुहोस् बुढाबुढी देख्नुभयो।
जोडी जोडी परेवा माया
म आलु हाल्छु। गालैमा मै खाइदेऊ माया गरे ल आलु हालौँ।
माया परेवा।
आलु भरिन्छ कि भरिन्न?
आलु हाल्ने,
पराठ भरिन्छ कि भरिन्न?
अब यसलाई खन पल्टा
आलुको धनी भइसक्यौँ हामी गाइज।
कल्लो कल्लो क्लियर कताबाट आएको छ?
एक घन्टा खन पहिला।
क्लियर चाहिँ अब यतैबाट आएको छ
एक घन्टा 2 घन्टा किन खुवाउनु?
Thank you so much baby. हेर त आलु पुरेर बाबुले।
आलुको धनी।
आलुको धनी भयो।
आलुको धनी धनी साउ साउनी आलुको साउ साउनीलाई।
यहाँ हुनुहुन्छ साउसाउनी।
अलिअलि
कालिका जहिले पनि यस्तै हुन्छ के, जहिले पनि यस्तै हुन्छ, जहाँ पनि यस्तै हुन्छ, जहाँ पनि यस्तै हुन्छ।
बाबुले गराएको हो यस्तो त। फुपूको फेस नदेखि कुत्ले कोसा नजिकबाट देखाउनु पर्यो नि त।
किन किन यताबाट आइज न, यताबाट यताबाट बुवा आउनेबाट।
ल गाइज म यहाँ गएँ, I'm go. अब
आलुको धनी
यो पराठ भरिहाल्छ साथीहरू।
जोडिए
कति अरे बुवा रोप्याएको? एक नम्बरी, एक नम्बरी हो रे साथीहरू।
ओ my God, बोरा पनि भएछ अहिले।
दुई नम्बर हो।
बोरा पनि लिएर आएको छौँ आलु हाल्नलाई।
आलुलाई मात्रै हाल्नलाई, त्यतिलाई मात्रै हाल्नु।
आलु हाल्नलाई आलु भरेन भने कालिकालाई पनि हाल्न सक्छौँ।
मलाई हालेर मलाई फेरि दुःखै हुन्न नि त उहाँ पुग्नलाई,
आलु आउनुहोस् यता।
त्यसैले मलाई दुःख नहोस् भनेर मलाई आलुभित्र हाल्ने।
यो घाँस पनि परिरहेछ आलुमा।
अहिले घर गएर छानिन्छ आफूले।
ओ my God, यो त अघि नै पानी पर्दाखेरि उ गरेको खन्याएको भएर चिसो रहेछ यहाँ त।
यस पानी पर्नको पानी पर्यो। अघि नै एकछिनको लागि चाहिँ पानी दर्कियो नि त।
हेर्नु साथीहरू, मैले यहाँ आलु उ गरेर आलु धेरै देखेर मेरो दिमाग चाहिँ चक्कर खाइसकेको छ, त्यही भएर म बोल्न केही सकेको छैन। के बोलौँ के बोलौँ भइरहेछ यहाँ आलु देखेर।
हम क्या करे।
मटिङ्ने मटिङ्ने पनि छन् क्या कालिका त।
छन् छन्
कालिका बन्द गर, बन्द के अरे उ भइसक्यो, लामो हुन्छ कि भिडियो। गड पराठ उचाल्नै दौ भयो। अझ यहाँ खनिराख्नु भएको छ। उता हेर कि उता चुम्बा चाडी चलिरहेको छ, अलि नजिकबाट देखाइदिनु
बोरामा हाल्ने छ अझै बाँकी।
खै यताले गाला
गालाले।
आलु खुवाएको छ त।
क्वाकेको सट्टा हो रे यो चुम्मा चाहिँ।
यो दुई फ्याक बनाएर मेरो छोराले त्यही भएर एक चुम्बा पायो।
हान्ने नि बाबु।
यहाँ आलु पुरिरहेको थियो कि काली यहाँ देखाएको थियो हो किन?
ओ त अनि यति धेरै पुरेपछि।
आलु हाल्ने ढुङ्गा आयो।
ओ my God, oh my God.
ल कालिका
भेट्यो।
यसरी कोट्याउने हो कि,
यति हान्छ यसले, हेर्दै हेर्दै हुँ जहाँ त्यो आलु हुँ हान्नु,
यस्तो गर्ने हो कि, यस्तो गर्ने, यस्तो यस्तरी यसरी हो के, यसरी हो, यसरी हो।
बाबु मलाई नहान के, अहिले यसले टाउकोमा हानिदिन्छ।
के हो कि कालिका यस्तो सुन त खतरा
ऊ यस्तै गरी सुन पाइने भए हामी झन् कस्तो गर्दा।
भएन, जति नै हुन्छ उति खन्छ यसले त।
जहाँ त्यो आलु हुन्छ उहीँ त्यो हान्नुपर्छ।
यी यसरी हो, यसरी हो, यी यसरी हो कि निकाल, यसरी हो।
घर जाने हो त्यस्तो।
म बिस्तारै बिस्तारै गुफाभित्र छिरेँ। यस्तो चना, ओ my God, what is this?
अब हेर कालिका यहाँ खतरा आलु देखिन्छ। अँ चाल्ला छ।
जहीँ आउनु
आउनु भएको थियो, गइहाल्नु भयो।
कता
खै कता जानु? आलु धेरै भएर कस्तो अनुभव भइरहेछ?
एकदम खुसीले गदगद भइरहेको छ।
बुवाको एन्सर पनि एकदम खतरा आउँछ। अब यहाँ साउनीको, ए साउनी आलुवाला साउनी हाँसे हाँसे के आलु हेर्नुहोस् यहाँ झन् हाँसु नै रोकेको छैन, आँसु देखेर, अरे आलु देखेर यहाँ हेर्नुहोस्,
आलुको साउनी।
साउनीले छटपट लागिने फर्ल्याङ पल्टिने
यहाँ झन् हाँसो रोकेको छैन साथीहरू आलु देखेर। यहाँ चाहिँ खनिरहेछौँ।
म त झन् झन्डै बेहोस भएँ।
साउनीले झन् छटपट लागिदिन्छ भन्ने कि नि यहाँ आलुदेखि छटपट लाग्यो,
Oh my God,
Oh my God, oh my God, oh my God.
आलुदेखि छटपटिरहन्छ मान्छे।
यस्तो आलुले गदगदी हुन्छ नि।
अँ।
यस्तो छटपट लाग्ने रहेछ।
के हो रे बाबु यो?
पोटाटो।
पोटाटो के हो रे?
म हालिदिन्छु कि।
ल ल ल ल। हेर्नु साथीहरू, हामी चाहिँ आलु अब भर्दैछौँ ढोक्रामा। अरू पनि छ, अरू पनि खन्ने, अरू पनि खन्ने।
आमाले
यति नहाल्ने।
कसरी हाल्छन् त?
सिधै खनाउने भनेको क्या हो, सिधै।
यसरी हाल्छन्।
त्यही भएर आमाले हाल्छु भन्नुभएको थियो।
कोपिलो भने जस्तो यिनीहरू नि
अँ हेर त घोप्टाएको। हे भगवान्,
देख्नु पैसा पनि बाहिर पनि जान्छ। ए खबर नघोप्टाएर देखाउनु पर्छ मान्छेलाई।
हे यसरी घोप्टाएको एउटाले यहाँ यहाँ अलि बजा।
पराल पाल पाल्दैन, पराल हो कि परात हो?
परात परात पारात पाल पारे पारात।
हेर्नु साथीहरू, आधी ढोक्रा भइसक्यो।
आधी दौरा मात्र होइन, अरू पनि हुन्छ। त्यही भएर हाम्रो टाउकोमा अहिले त्यो हुनसक्छ,
परातमा
कल्लु बाबु यसले मलाई कम बेलाको परात परात खानका
जुङ्रा पर्न सक्छ, पानी थपाइरहन्छ।
छिटो परात लिएर छिटो
मम्मी यति अब खन्ने न।
तिम्रो खाने आउन के
छ के छ।
हेर्नुहोस् हाम्रो बारीको, हाम्रो खेतको नजारा हो। अरे वा,
ओइ हे
अनि पछाडिको क्यामेरा पुछन् कि अगाडिको पुछन् नानी?
पछाडिको होइन कि यहाँ कस्तो कालो कालो। ए यस्तै वाउ गर्ने मात्रै हो।
वाउ खतरा छ। वाउ
वाउ पानी पर्न आयो, वाउ
खन्न सकेर गइहाल्ने हुन्छ क्या सबै।
होला। यत्रो छ त।
हेर यो आलु त्यहाँ लैजा, म यो फर्काउँछु।
Thank you so much काम अराएकोमा।
लो गाइस पानी पर्यो, जोरसँग पानी पर्यो। हामीहरू अहिले टाढा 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 जाम जस्तो छ हाम्रो छाटकाड।
बाबु त्यो परात ल्याउ सानो, म आलु उठाउँछु। परात पुऱ्याउ छोरो, परात।
छोरा ए छोरा ए छोरा
यहाँदेखि उठा आलु
बाबु परात पुऱ्याउनु छोरी।
फुपू, give me
हजुर thank you, thank you.
लिनु लिनु। अलिक मम्मी आउँछु के।
for you, for you. क्यामेराहरूले नि त
आजको भिडियो चाहिँ आज हाम्रो खेतकै रमाइलोवाला हुनेछ, रमाइलो हुनेवाला छ।
रमाइलो भिडियो हुनेवाला छ हाम्रो, अरू हुनेवाला छैन।
उता कालिका यता पनि होला कि, यहाँनिर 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 त पानी पऱ्यो पनि उ गर्दैन क्या, आउँदैन।
ओ गाइस अलि आउँदैन जस्तो, त्यही भएर म यहाँ खोजेको गाइसहरू।
अलि उता जाऊ नानी तिमी।
Oh my god, thank you so much. ओ यहाँ पनि रहेछ त। हे भगवान् गाइज, तिमी
हेलो
यो म
उता जाऊ न साने।
हेलो
हेलो
ऊ अब अर्को जाग त कल्टिन आउनु देखा।
हेलो। मम्मी मम्मी मलाई नि यसले खानु के यसले
हातमा कप्पेपछि। हजुर हजुर, thank you,
म दिनु मलाई दिन्छु।
thank you. Kalu तिमी नखन, म खन्ने हौ के? तिमी भनेको क्यामराम्यान हौ नानी, तिमी भनेको आनन्दमा बस्ने हो।
लिनु के मलाई आलु।
ओ my गड, मोबाइलमा पानी परिसकेको छ हाम्रो।
ल ल ल ल,
एउटा
लिनु लिनु
कुनै हाम्रो यो
अनि खतरा आलु निकाल्नेवाला छु मैले यहाँनिर, खतरा आलु।
दिनु छिटो पानी पर्ला त।
हेर्नुहोस् यहाँ छाता, मोबाइलको छाता हेर्नु फुपू। यो हो मोबाइलको छाता, हामीले मोबाइललाई छेकिदिने छाता हो।
ओ my God. ल ल
अच्छा के
एकछिन नगराउनु बेबी।
हेर्नुहोस् नजारा, हेर्नुहोस् हेर्नुहोस् नजारा।
ओए
ए बा जहिले यस्तै हुन्छ कि।
ला म गरेको त्यो अरे के गरे पागल जस्तो।
यहाँ के हो के कालिका, यहाँ तोरी के जराभरि तोरीको छ, आलु पनि
आलु भने अरे त्यो फेरि आलुको छ।
यहाँनिर ल हेर्नु त, मैले खतरा भेटाउनेवाला छु, यहाँनिर भेटाउनेवाला छु, यहाँनिर भेटाउनु।
छिटो भेटाउने के पानी पर्ला छ। ओइ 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 आलु के आलु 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 आलु।
ओ my God guys, यत्रो भर्यो यिनी मान्छेले खनेको है यो।
मेरो मेरो क्युट क्युट छ बेबी, सिगान मात्रै निकालेर चाहिँ।
मम्मी मम्मी नभन्नु के आलु भेटाउँछु के।
हजुर के भन्ने मैले तिमीलाई भन। ल thank you.
Help गर्नु छ भने सिकाने भन्छ, सिकाने
तिमी मलाई हेल्प के अरे सानो,
हेल्प गरिरहन्छु मैले, सिकाने
सिकाने भन्छ।
तिमीले मलाई हेल्प गरेको छौ अनि तिम्रो हातले।
भन्नुपर्छ
आलु आलु के
ल
गाइज। म चाहिँ एकदम अप्ठ्यारोमा गएको छु, एकदम अप्ठ्यारो ठाउँमा, जो कि म आफूलाई देखाउँदैछु। यस्तो ठाउँमा बसेको छु म।
मेरो सानोले मलाई हेल्प गरिरहेको छिन्, अनि त्यही भएर मैले चाहिँ यिनलाई जति सिगान निकाले पनि सिगाने नभन्ने रे। हो नि बाबु, हो नि।
ओइ म त ढुङ्गै यार।
यस्तो झाडीमा गएर बस्नु पर्दैन मलाई, झाडीमा।
आलु के आलु भेटाउनु न छिटो गर्नु
कहाँ छ र आलु? भेटाउँछु क्या।
ओ
पानी पर्छ।
Thank you so much baby.
no, oh no, हे भगवान्, यो ठाउँबाट अलि दूरी पाएको हुन सक्दैन मामी।
आलु भेटाउनु त छिटो
आलु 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 आलु
आलु छैन क्या फुपू यहाँ त, योभन्दा डबल छैन योभन्दा।
छैन क्या
त्यही भएर म अब यहाँदेखि टाढा टाढा
यहाँ भेटाउनु के।
कालिका, कालिका यहाँ त होला स्योर 100% होला यहाँनिर।
जान खोजिरहेको छु। 100% बोझ।
यहाँनिर बोट छ कि बोट यहाँ छ।
ओइ अर्को त्यहाँ आलु
ओ my God, रहेछ रहेछ। ओ अलि सानो छ कि बाबु?
सानो बुलाई के अरे दिदीलाई खिच्न दियो नि, तिमी उतातिर जाऊ, तिमी उतातिर उतातिर जाऊ के।
सानो उता जाऊ न।
भेटाउन के म हजुर हेर्नु तिमीको मलाई दिनु जानु।
हजुर
ओइ वा यहाँ त कति धेरै छ। ठुलो ठुलो भएर त्यहाँ नै सकिन।
उता होइन, यति खन्न नि, खन्ने हो।
What the this? What this? What this?
यहाँ आलु खन्ने हो सानो, नगराउ सानो है। यहाँ त आलु भेटिनेवाला छ।
मोबाइल एकछिनको लागि अफ भइसकेको रहेछ साथीहरू, सरी त्यसको लागि। अनि यहाँ झाडीमा सर्पहरू भेटिन बेर लाग्यो।
के हो यहाँ?
ए ओ my गड, आलु जम्मा एउटा, फेरि अरू भेटिन्नन्,
आलु भेट्यो।
भेटिन्छ तर यस्तो साह्रो भेटिन्न नि त।
यहाँनिर पनि म कता यो आलुको फोटो ल, मैले आलु खतरा निकाल्ने मान्छे घरको।
ओ my God, oh my, तर हेर्नु कति सानो सानो, तर यति धेरै छन्।
खो सानो आउने
अहिले ठुल्ठुलो हुनुपर्छ, एउटा मात्र हुन्छ।
ल सानो पराठ खोइ पराठ अलि नजिक ल्याउ कि पराठ।
परात परात कहाँ छ गाइजहरू, हेर्नुहोस् त्यहाँ, यहाँ कहाँ छ परात,
ल टिपो सानो टिपो
परात यहाँ यहाँ आस्न छ, यहाँ आस्न परात, परात यहाँ आस्न छ गाइज, परात यहाँ आस्न छ,
ठुलो ठुलो यहाँ तिम्रो के ठुलो ठुलो
पराठ कि पलाट
परात र बाबु यहाँ आस्न छन् दुईटा। तर
बाबु यसमा हाँसो सुन न, हाँसो त बाबु
मलाई यस्तो यस्तो झाडीमा हालेका छन्, यस्तो झाडीमा पुरा जङ्गलभित्र छु म।
आलु के आलु आलु
भयो। गाँठे म त भिडियो सिडियो गुलिहालेँ
यस्तो झाडीमा आएर हामीलाई धौ भयो र अहिले घाम लागिसकेको छ।
पानी पर्यो,
एकछिनको लागि घाम, एकछिनको लागि के देखिन्छ हाम्रो यहाँ।
घामै परिसक्यो के।
पानी परिरहेको थियो भर्खरसम्म, भर्खरसम्म फेरि एकछिनको गायब भइदियो नि त। फेरि
हेर्नु साथीहरू, हामीले हेर्नु साथीहरू, अघि चाहिँ पानी परिरहेको थियो, अहिले फेरि घाम लागिसक्यो। अघि पानी परेर हैरान थियो, अहिले घाम लागेर फेरि हेर्नु नसक्ने भइरहेछ।
घाम भएको छ,
अनि घाम भयो, काम गर्दा गर्दा घाम भएर अनि एकछिन रेस्ट गरौँ भनेर यहाँ क्यामराम्यान चाहिँ रेस्टमा हुनुहुन्छ, एक दिन
माटो खेलाउँदै रेस्ट भइरहेछ मलाई चाहिँ।
रेस्ट भइरह, यहाँ रेस्ट भइरहेछ।
माटो खेलाउँदै
अनि यता पनि काम गरिरहनु भएको छ। यहाँ चाहिँ रेस्ट हुन्न कहिले पनि, यता त काम गरेको गरे गरेको गरे अलिअलि मनमा नै
कहिले पनि आत्तिनुहुन्न,
कहिले पनि के भन्छ अरे थाकिनुहुन्न।
झन् बढी आत्तिने।
मनमा नै त रिस उठ्छ होला, धेरै बोलिरहेको यिनीहरू काम गरेको छैनन् भनेर। तर
क्या गर्छ
सम्झिनुभयो हजुरहरूले के हो भन्ने कुरा थाहा पाइसक्नुभयो, बुझिहाल्नुभयो। के भन्छ नि कालिका के अरे, समझ गई लड्की समझ गई, त्यही हो। सर हेर्नुहोस्,
अब मलाई घाम होला, मलाई ज्याकेट छोराउने मेसो भइरह।
अघि नै पानी पर्दाखेरि घाँस जकेट ल्याउन खै, अनि फेरि अहिले हेर्नुहोस् यहाँनिर हेर्नु है, सर
छोराउने मैले नि त
छराउने न सानो। अनि म तपाईँलाई के देखाउन चाहन्छु भने चाहिँ तोरी छराउनुहुन्न सानो। ल सर हेर्नुहोस् भ्यू कति मजाको छ, हेर्नुहोस् सर
यसलाई भ्यू भन्छन् है, यसलाई भ्यू भन्छन् हाम्रो।
यताबाट हेर्नुहोस् सर गाउँको शान्त वातावरण। अनि सर अनि यता यो चाहिँ खतरा छ कि यहाँको, मलाई यो दामी लाग्छ यहाँको यो आकाश के भन्छ अरे यो हिमाल
बाह्र बरन बाह्र हेमा होइन पहाड,
पहाड सरी।
अब हाम्रै भाषा हो यो चाहिँ।
यहाँ चाहिँ गर्मी भइरहेको रहेछ एउटा मान्छेलाई, अनि कपडा खोलिराख्नु भएको छ।
मम्मीको मान नमानिकन
ऊ त मान्छे यो आलु खन्ने मान्छेले के खाइरहनुहुन्छ त?
केराउ केराउ गम गम खाइरहनुहुन्छ,
केराउ खाइरहनुहुन्छ साथीहरू। यति त टाढा छ तर मैले नजिकबाट देखाइदिएको छु हजुरहरूलाई। यी लुकी लुकी ए माया
मम्मी लुकी लुकी
लुकी लुकी लुकी लुकी खाइरहनुहुन्छ
लुकी लुकी। अनि मैले देखाएको हजुरहरूलाई।
बालाई नदेखाएर।
भनेर गरेर आएको। तर यहाँ टिकटकको बात चलिरहेको।
हेर्नु साथीहरू कति राम्रो, के भन्छन् कालिकालाई मौरी भन्छन्, के भन्छन् कालिका?
मौरी
मौरी, मौरीले रस खाइरहेछ के अरे, अर्ग्यानिक मह बनाइरहेछ यसले।
मैले चुन्नु ल्याएको,
हेर्नु साथीहरू अर्ग्यानिक मह।
तर यसको घर कहाँ छ भन्ने थाहा छैन हामीलाई।
कहाँ थियो मम्मी?
कहाँमा
अरे यहाँ माथि माथि त्यो बोही गरेर पार्नु भएको छ त मौरी मह यहीँतिर माथि।
कहाँ हो त्यहाँ? अँ ठिक ठिक।
त्यहीबाट आयो होला नि यिनीहरू। यिनीहरूको घर गाइज नजिकै हो, यहाँदेखि नजिकै हो।
ऊ यति देखियो,
हेर्नुहोस् यहाँ, ओ my God.
यिनी चाहिँ रस ल्याउन आछन्,
ओ
यिनीहरू काममा आछन् अहिले। एकचोटि यिनीहरूले हामीलाई टोक्नुपर्छ, हाम्रो हालत खराब हुन्छ। कति बस्छौ माइतीकै कौसीमा।
माइतीकै कौसीमा आँखा लाग्ला फुलेको तोरीमा, मैले के गरौँ मौरीले रस खायो। वाउ रे कालिका खतरा धेरै निलो आकाशमा खतरा देखाएको छ। ओ my God रे साथीहरू, हजुरहरूलाई म यति दामी नजारा देखाउनेवाला छु, हेर्नुहोस्।
वाउ गाइस, एकचोटि तल पनि नजारा हेर्नुहोस् कि तपाईँले आफ्नो खुट्टाको निचे त देखो, निचे त देखो तिम्रो।
हुन्छ किन आलु, सरी बेबी सरी this. यहाँनिर मैले खतरा खतरा वाच
जस्ट हामीले झुकेर टिपेको थियो, टिक्न लाग्थ्यो नि त, मैले भनिदिएँ।
मैले यहाँ देखाइरहेको छु। यहाँ यहाँदेखिबाट यसरी यसरी खिच्नुपर्छ। वा रे वा, खतरा। हेर्नु साथीहरू, तपाईँहरूले बजारतिर बसेर यस्तो कुरा देख्न सक्नु भएको छैन होला, तर म हजुरहरूलाई घर तपाईँको कोठा कोठासम्म यस्तो दामी दामी भिडियोहरू देखाइरहेको छु। हजुरहरूले हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
कोठाभित्रको भिडियो है यो भन्ने सोचे हुन्छ।
म हजुरहरूलाई कोठा कोठामा, अफिस अफिसमा भागिहाल्छ कि फेरि मौरी।
मौरी भन्ने चिज एकछिनमा भगाइदिन्छ।
ओ माइरे, ओ माइरे, अब हो यो। ओ my God, Kalika हेर्न आइज न।
हजुर
गइगयो के फेरि, गइगयो के?
दिनु म गरिदिन्छु।
होइन नि, यता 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 छ।
र मलाई धौ भइसकेको छ, म आफ्नो ठाउँमा गइसकेँ म बस्नको लागि। आमा यो नजर।
हेर्नु साथीहरू, खतरा नजारा हेर्नुहोस्।
बाबु बसन्त
खाना
के खाना?
खोज्न गयो होला के छ के छ भनेर।
मौका यही भने होला ताल लाग्छ त्यहाँबाट छिटपट्टि
ए बसन्त
सगरमा पिलेन बगरमा घाँस, माया गर्छु भन्थ्यौ, देखाउ त खै कहाँ छ, देखाउ त खै कहाँ छ।
त्यही बस, अलि त्यही बस।
वा कालिका हेर्नु कति धेरै मौरी छन् कि यहाँ त।
मलाई चाहिँ एकदम धौ भइसक्यो, एकदम
ए मम्मी, सबै मौरी फेरि तपाईँकै खेतमा छन् क्या हो र? हो कि साँच्चै भन्दा कति धेरै छन्।
त्यो खनेपछि यो यता पल्टाउनु हुन्छ भनेको।
यस। अरे उहाँ बाबालाई देख्यो होला तल।
आउनुभयो र?
आउनु भयो है,
होला होला,
त्यही भएर गएको यो। पापा त्यसै जाने मान्छे कहाँ होला यो।
जाऊ
आइहाल्नुभयो होला।
ओ अरू भाइ अरू पनि छन्
रन दादाको बुवा हुनुहुन्छ क्या हो के?
हो कि तेरो
गरमा
अङ्कल हुनुहुन्छ होला।
आमा जुटाइ आमा जुटाइ जा कालिका
यो गएर हुन्छ।
म जान्छु। नास्ता आयो गाइस। ए बाबा रे, पानीमा त्यो ओकर लाग्यो, तोरीको फुल पस्ला के हो यस्तो? मम्मी आउनु, बिस्कुट ल्याएको छु खाऊँ। आउनुहोस्, हिँड्दै आउनुहोस् बुवा। क्या बुवा चाउचाउ खान्छ बिस्कुट खान्छ? खान्न रे, बिस्कुट खानु चाहिँ एउटा तपाईँले। कालिका बाबु बिस्कुट दियो बाला एउटा, बाला दियो बिस्कुट
आमा र मैले चाउचाउ
एउटा। बुवा पानी, बुवा पानी।
आमा एउटा हजुर बिस्कुट।
होइन पर्दैन, हात धुनु, हात धुने नि र, हात धुने हो।
होइन के त्यो ऊ मम्मीलाई यो त्यो बिस्कुट
हो त्यो टोक्नु छ भने स्वाट्टै खानुहोस् भइहाल्छ, टोकेर खाने। खै बिस्कुट, अर्को बिस्कुट खै?
ऊ आमालाई
आमालाई त चाउचाउ हो, बिस्कुट मलाई हो।
आमा त बिस्कुट दिनु नि।
कालिका त यता आइज, आमा हुने त्यो आमा र तैँले र आमाले बाटेर खाने हो। यिनीहरूले मान्छन् र बस यहाँ यता आइज, सिट डाउन प्लिज।
मम्मी बसेर म यहाँ खान्छु है।
ओके साथीहरू, हामी चाहिँ नास्ता खाँदैछौँ। नास्ता अनि हात नधोएर यस्तो गरेर यस्तो गराएर यसरी खान्छौँ, यसरी।
आमा त यहाँ बस्नु।
भैँसा दुई दिन बिस्तारै खानु
कति बज्यो?
कति? दुई।
पिरो हालेको किन हाले आमा?
के हाल्दैन त नि
हालेको
त्यो त खानु न त नहालेको भनेर।
बाबु, तिमी किन एक्लै भइहाल्छौ त, दिनुपर्छ भनेर।
हेर्नु म कसरी खोले।
एउटा
हेर्नु मम्मी। यी त
आलु खनेर नास्ता खाने टाइम भयो। दिदी दिदी मम्मी के गर्नुहुन्छ? यता फर्किन्छ, खानु चाहन्छु
आमा त यहाँ बसेर खाऊँ।
आलु खानु भात खानु
एकदम घाम छ भने।
मम्मी, बिस्कुट खानु एउटा। एउटा हाल्नुहुन्छ एउटा, म खाइरहेको छु क्या।
खानु।
यता हेर्नु यता, तपाईँ हात फोर्छ क्या ल। एमा एमा हालिदिनु चाउचाउ, एमा एमा पकड्न तैँले।
किन आमालाई
हो एमा हालिदिनु आमालाई। पानी थोरै छ गाइज, अनि हात धुँदाखेरि पानी धेरै सकिन्छ, त्यही भएर यस्तै खाने।
यत्तिकै
हजुर हुन्छ, हजुर हुन्छ हुन्छ हुन्छ। मम्मी चाउचाउ खानु, यस्तो गरेर यस्तो स्वाट्ट खानु क्या।
यसरी हेर्न आमा, यस्तो गरेर खानु। हो
कति चाउचाउ हो कि यतिको
यी यहाँ पनि यति छ।
10 रुपियाँ खालको चाउचाउ ल्याऊ खानु त।
को खाइसक्ने हो यतिको?
माटो त खाइछ रोगमा भन्छ के।
भयो। ए हातमा नहाल्नु के गर्ने, मुखबाट खानु। खानु हो त्यसो खानु, सबै एकचोटि खानु लाग्यो फड्को पर्ला फेरि। अलि म खुवाइदिने हो। कहाँ सक्यो?
म यहाँ बस्नको लागि ठाउँ खोजेँ।
मैले र बुवाले बिस्कुट खायौँ, मम्मीले अनि कालिकाले अनि बाबुले चाउचाउ। कालिका र बाबुले त जुस पनि खायो नगिन।
बाबुले दिन्न रे मलाई यो।
सानो आमाले दिने चाउचाउ।
यहाँ गाउँ हेर्नुहोस् त बड्डो ए हो
बाबुको पारा हेर्नुहोस् यहाँ, पारा।
दिनुपर्छ भनेर अरे के।
कस्तो अनुभव भइरहेछ चाउचाउ खाँदा?
एकदम राम्रो।
अनि बस्ने व्यवस्था यस्तै हो।
मेरो घाम हुन्छ भनेर यस्तो मस्तको हजुरबाको
हजुरबाको जकेट तोरीको बोटमा राखेर यहाँ शीतलो बनाएर मान्छेहरू बसेका छन्।
दिदी
अनि अर्को पनि दिदी भन्न आइपुग्नु भयो। हजुर तपाईँलाई कस्तो अनुभव भइरहेछ चाउचाउ खाँदाखेरि? काम चाहिँ बुवा र मम्मीले, अनि आलु खनेर नास्ता चाहिँ यता हुनु।
खाना
नाकभरि सिगान छ मान्छेको।
सक्यो।
म हजुरहरूलाई देखाउँदै गर्छु, ल हेर्दै गर्नुहोस् हजुरहरू। हजुरहरूको काम हेर्ने, मेरो काम देखाउने। खन्नुहोस्, बसेर खन्नुहोस् के।
हजुर
आलु कुवाप्नु लाग्यो।
फुपा आउनु त।
मैले यहाँ मम्मीको यहाँ समात्दैछु। मम्मीको समात्दैछु रे कि, मम्मीको यो केराउको झाल खन्न लाग्नु भएको त्यही समात्दैछु कि, यी समात्दैछु कि केराउ मम्मीको समात्दैछु।
खाना भन्ने केरो समातेको यो मम्मीको समात्ने, मम्मी के समात्ने, मम्मीको के समात्ने
कालिका मम्मीको समात्दैछु मैले है।
यहाँ।
जहाँ गएर त्यो उ गरिदियो, बुवालाई धोक्रा थाप्दियो, बुवाले आलु हाल्नुहुन्छ।
अँ
यसरी आलु घर
पराठमा हाल्दो, आलु हाल्दो, पराठमा हाल्दो, म हाल्छु।
त्यो छ के नानी
अहिले भइस दुइहाल्ने।
2-3 बज्न
ए यहाँ मान्छे रुन लाग्यो आलु कपेर।
बिना बोटको कहाँ थिएन रहेछ र के
मैले देखिसकेको थिएँ, तपाईँले देख्नु भएन।
मैले देखिनँ कि
ऊ हो त्यति छ। ऊ देख्नु बोट, बोट छैन अरे।
रहेछ
हजुर
एक मिसे चलेको चलेको कुकुर
के गर्छ?
कुकुर रहेछ त्यहाँ।
त्यो हालिदिनुहुन्छ।
तोरीको फुल छिनेर टाउकोमा हालेर बिहा गरिदिरहेछ अरे।
भिनाजु खै त?
के हो कि कुरो हो कि
भिनाजुले फेरि पिट्ला नि कालिका बुढाले, मेरो बड्डीले किन हानिदिन्छ
कालिकाको बुढाले त हिजो 10 रुपियाँ लगिने गाडीमा। त्यही हो कालिकाको बुढा।
हेर त, तोरीको फुल सब लुरिया।
के हो कि भाइ?
भाइ आमा वाउ भाइ
बाबु के गरिरहेछौ तिमीले? तोरीको फुल सब लगिरहेछ।
त्यही को जस्तो छ थाहा छ? तेरो मामा जस्तो। बन्दर होइन तेरो मामा,
को
हरि मामा।
को बाबु?
मैले त मान्दैन।
कति फुल्या रहेछ,
तपाईँले पनि सही जान्नुभएको रहेछ खन्ने तरिका।
आमाको कम्प्लेन भइरहेको छ, कम्प्लेन।
मरिसक्यो होइन, कत्रो आलु कुहिएर त्यो सुरुमै रोप्या होला होला के। त्यहाँ छ मम्मी अर्को पनि आलु हो, दुइटा छन्।
फुपू तपाईँले एउटा माइक किन्नु होला के?
No baby no.
कस्तो क्वाक्या हो कि
आजको भिडियोमा हजुरहरूले के भन्छ अरे आलु मात्रै देख्न सक्नुहुन्छ अनि खेत मात्रै।
आलुमा, आलुभन्दा अरू पाउनुहुन्न भने।
आलु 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 आलुभन्दा अरू देख्न पाउनुहुन्न हजुरहरूले। यहाँ हेर्नुहोस्, यहाँ भइरहेछ खन्ने कार्यक्रम। अनि यहाँनिर हेर्नुहोस् के भन्छ,
यहाँ हेर आलु मात्र छ, खेती के के छ यहाँ हेर। आलुको बनमा
यहीँनिर आलु छ, अनि यहीँनिर केराउको बोट छ, यहीँनिर तोरी छ।
त्यो
के हो यस्तो हेर्नुहोस्।
एउटा नभए एउटा फल्छ, एउटा नभए एउटा फल्छ।
तोरी नफले आलु फल्छ अरे, आलु नफले केराउ फल्छ अरे, तर सबै फलेको छ साथीहरू यहाँ। तर यो काम गर्न चाहिँ एकदम गाह्रो।
बजाबजी खाने सस्तै छ।
के खानु ला?
केराउ
अघि त्यो त बिस्कुटले पुगेन।
बिखुजो पुग्न नो।
केरा फ्री यहाँ सस्तै छ नि, यहाँ यिनी भरेर हान्ने यिनी मात्र हुन् केरा भन्ने।
के भन्छ भने बजारमा खान गएपछि चाउचाउ बिस्कुट ललिपप खाने हुन्छ।
यस,
यहाँ आएपछि यस्तो खाने हुन्छ। यस्तो नजिकबाट हेरौँ,
कहिले गइएको थियो बड्डो
कस्तो धौ भइरहेको छ। अब त जानु मन लाग्यो घर।
यसलाई उहाँ हाम्रो मामातिर मामाघरतिर कला भन्छ।
आलु बिचमा पहिलो त।
कला यहाँ भन्छन् सुन्तला, हाम्रोतिर यसलाई सुन्तला भन्छन् साथीहरू।
होइन बारेको छ
साँच्चै भन्दा सुन्दर थियो है।
थियो हे, घर घर खाने यिनीहरू
सुन्तला छ घर। अरे हाँ बुवा
भर सुत्ने दुइटा खान्छु।
सकेन म खाएर।
है, हामीले खाएनौँ।
के भगवान् मम्मी मैले त खाएको छैन। हेर्नुहोस् गाइज मैले ल्या होइन, मैले खाएको छैन।
एउटा एउटा चाख्या भयो भन्नु, मैले पनि चाखेँ छैन कि, चाखे पनि छैन, खाए पनि छैन।
अहिले खाम्ला,
अहिले गएर खाइन्छ हामीहरू गुवाम गुवाम
जान्छौँ है मम्मी घर।
भस्मै घाम भए।
हामी पसल हेर्छौँ घर गएर, तपाईँहरू खनेर आउनुला।
जाऊ कि
ओके जाम,
जा, बाबु आउनुहुन्छ।
चलो
हेर्नु साथीहरू, अब भिडियो सकिसक्न लाग्यो। म अब धेरै लामो भिडियो बनाउँदैन, घाम भइसक्यो, कहिले पानी पर्छ कहिले घाम पर्छ, दिमाग खराब गरिरहेको छ। अब हजुरहरूले यतिसम्म भिडियो हेरिदिनु भयो, हजुरहरूलाई एकदम मनैदेखि धन्यवाद। अनि फेरि अर्को भिडियो लिएर आउने बाचा गर्दै बाई बाई।
बाई।